नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई यस चरण टु पिएससी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका साथीहरूको लागि यो भिडियो निकै नै फलदायी हुन सक्छ। त्यसैले अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा प्रथम हुन सफल देश कुन हो? प्रथम हुन सफल देश चाहिँ अमेरिका रहेको छ। त्यसैगरी प्रथम अमेरिका, जसले चाहिँ 40 स्वर्ण, 44 रजत र 42 काँस्य प्राप्त गरेको छ भने द्वितीय हुन सफल चीन रहेको छ, जसले 40 स्वर्ण, 27 रजत र 24 काँस्य प्राप्त गरेको छ। त्यसैगरी तेस्रो चाहिँ जापान रहेको छ, जसले 20 स्वर्ण, 12 रजत र 13 काँस्य प्राप्त गरेको छ। त्यसैगरी यस खेलमा चाहिँ 114 राष्ट्र चाहिँ पदकविहीन बन्न पुगे, नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगेका छन्। नेपालबाट चाहिँ जसमा 7 खेलाडी सहभागी भएका थिए, जसमा एलेक्जेन्डर शाह पौडी खेलमा सहभागी थिए भने, पौडीबाट थिए भने Santu Shrestha table tennis, Susmita Nepal shooting, Dubana Lama पौडी, Prince Dahal badminton, Manita Shrestha Pradhan judo, Santoshi Shrestha दौड। त्यसैगरी 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028 मा अमेरिकाको लस एन्जलसमा हुने भएको छ। यो चाहिँ 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक चाहिँ अमेरिकाको लस एन्जलसमा हुने भएको छ। यसलाई याद गर्नुहोला साथीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? मोहम्मद युनुस चाहिँ चयन भएका छन्। उनी चाहिँ पूर्व नोबेल शान्ति पुरस्कार विजेता हुन्। सन् 2024 अगस्त 8 मा चाहिँ उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। त्यसैगरी Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? यसको उपाधि चाहिँ भारतले जितेको छ, जसमा नेपाल चाहिँ उपविजेता रहेको थियो। सन् 2024 अगस्तमा सम्पन्न भएको छ यो चाहिँ। ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? सन् 2024 अगस्त 9 मा भएको थियो। त्यसैगरी प्रहरी सङ्ग्रहालय चाहिँ बसन्तपुर काठमाडौँमा निर्माण गरिने भएको छ। त्यसैगरी साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसले प्रदान गर्यो? यो चाहिँ कवि मणि लोहनी। त्यसैगरी व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। त्यसैगरी जाउँ अर्को प्रश्नमा। एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? 2081 साउन 24 गते, 2024 अगस्त 8 मा। त्यसैगरी 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, उनी चाहिँ क्युबाका रहेका छन्। त्यसैगरी उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? क्लोडिया सेनबाउम। यो चाहिँ निकै महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। क्लोडिया सेनबाउम याद गर्नुहोला। दादनी प्रथा कस कसको बीचमा प्रचलित प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। किसान र व्यापारी बीच अलैँचीलाई याद गरिसकेपछि भइहाल्यो। त्यसैगरी अर्को प्रश्न, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप what is smoke unit. त्यसैगरी मुलुककै जेठो अस्पताल वीर अस्पतालको स्थापना कहिले भयो? 1946 विक्रम सम्वत साउन 12 गते। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को रहेका छन्? उनी रहेका छन् ओलेग कोनिन। त्यसैगरी चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो? यो चाहिँ 2081 साल साउन 32 गते घोषणा गरिएको थियो। त्यसैगरी सोलुखुम्बुको थामीमा ठुलो क्षति हुने गरी बाढी कहिले आयो? यो चाहिँ 2081 साउन 32 गते। गाईखुरे झरना चाहिँ लमजुङ जिल्लामा रहेको छ। त्यसैगरी थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको थियो? यो चाहिँ सन् 2024 अगस्त 14 मा दिएको थियो।
त्यसैगरी पेरिस ओलम्पिकमा 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन रहेको छ, त्यो याद गर्नुहोला। त्यसैगरी WHO का अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वान्टिटी इन्डेक्स AQI कति हुनुपर्दछ? यो चाहिँ 50 AQI भन्दा तल हुनुपर्दछ। त्यसैगरी नेपाल सरकारले चाहिँ 100 भन्दा मुनि निर्धारण गरेको छ, 100 भन्दा मुनिलाई चाहिँ सामान्य मानिन्छ। त्यसैगरी सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? यसै विक्रम सम्वत 2077 चैत्र 25 गते सार्वजनिक गरेको हो, जसमा चाहिँ निम्नानुसार व्यवस्थाहरू गरिएको छ। सबल सङ्घीयता, सक्षम र सुदृढ र जनउत्तरदायी सार्वजनिक प्रशासनको सोचसहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको छ। सबल सङ्घीयता, सक्षम र सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोच सहित चाहिँ यो योजना ल्याइएको हो। यसमा चाहिँ स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्ध सुदृढीकरण एवं व्यावसायिक सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको छ। यो चाहिँ लिखित परीक्षाको लागि, रिटर्न पेपरको लागि पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसैगरी सार्वजनिक प्रशासनको सुधारका लागि ल्याइएको पहिलो पटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको हो, यो पनि याद गर्नुहोला। रणनीतिक योजना पहिलोपल्ट चाहिँ 2077 चैत्र 25 गते ल्याइयो। सरकारवालाहरूमा सङ्घीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारीबीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीका रूपमा लिइएको छ। त्यसैगरी यो चाहिँ भर्खरैको समसामयिक नेपाल सरकारले चाहिँ 2081 साल 5 महिना 6 गते हिजो नै मन्त्री परिषदबाट चाहिँ टिकटक प्रतिबन्ध घटाउने निर्णय गरेको छ। टिकटकमा प्रतिबन्ध चाहिँ कहिले लगाएको थियो भन्दा 2080 साल कार्तिकको 27 गते चाहिँ नेपाल सरकारले टिकटक सामाजिक सञ्जाल टिकटकमा चाहिँ प्रतिबन्ध लगाएको थियो भने 2081 5 महिना 6 गते चाहिँ मन्त्री परिषदले चाहिँ टिकटक प्रतिबन्ध हटाउने निर्णय गरेको छ। हवस् त साथीहरू, आजको लागि यो भिडियो यति नै। हजुरहरूलाई यस्तै सामग्रीहरू लोकसेवा आयोग तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका सम्बन्धमा भिडियोहरू चाहिएमा तथा यो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला र केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। हवस् त आजका लागि यति नै। बाँकी भिडियो लिएर अर्को भिडियो अर्को समयमा प्रस्तुत हुनेछौँ। धन्यवाद।